म्युजिक।
हाँसिलो मुहार फक्रेको फुल बसन्त ऋतु झैँ।
Once more, once more, once more.
कान्छी बसन्त ऋतु झैँ तिमी साथ हुँदा।
वाह क्या सीन है, वाह क्या सीन है।
कान्छी म एक्लै जितो झैँ।
साथीहरू, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। सदाको झैं फेरि पनि तपाईहरुमाझ एक अर्को ब्युटिफुल स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। अहिलेको यो स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर मोबाइलबाटै बनाउन चाहनुहुन्छ भने स्पेसली अहिलेको यो भिडियो तपाईहरुको लागि। आउनुहोस्, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने नै छु। त्योभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि तपाईहरुका साथीहरूले पनि यो भिडियोलाई हेरी यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नेछन्। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ब्युटिफुल स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो एलाइट मोसन एपलाई ओपन गर्नुहोला। एलाइट मोसन एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि 9:16 को रेसियो चुज गरी तलको यो क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ यहाँनिर तपाईहरुको फोल्डर सो हुनेछ, तपाईहरुले त्यो फोल्डरमा क्लिक गर्नुहोला। फोल्डरमा क्लिक गरिसकेपछि यहाँनिर सबै फोल्डरहरू सो हुनेछन्। त्यसपछि तपाईहरुले डाउनलोड फोल्डरलाई चुज गर्नुहोला, किनकि तपाईहरुले डाउनलोड गरेका सबै फोटो भिडियोहरू डाउनलोड फोल्डरमा हुनेछन्। त्यसकारण तपाईहरुले डाउनलोड फोल्डरलाई चुज गर्नुहोला। डाउनलोड फोल्डरलाई चुज गरिसकेपछि अब डिस्क्रिप्सनबाट डाउनलोड गरेको ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि यहाँनिरको फिल कम्पोजियर एरियामा क्लिक गरी यो मोडेल फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुपर्ने हुन्छ। त्यसका लागि यसै भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। यति गर्न साथ यो मोडल फोटोको टाइमलाइन पनि माथिकै ल्यारिक भिडियो बराबर हुनेछ अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि तलको यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरिसकेपछि तलको यो एड इफेक्टमा क्लिक गर्नुहोला अनि माथिको यो सर्च बारमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर you shift लेखेर सर्च गर्नुहोला। यु लेख्न साथ माथि देख्न सक्नुहुन्छ यो इफेक्ट आइसकेको छ। त्यसपछि यो you shift इफेक्टमा क्लिक गर्नुहोला अनि यसको स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि बायाँपट्टिको यो एनिमेसन केमा क्लिक गर्नुहोला। त्यसपछि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। 4 सेकेन्ड अगाडितिर स्क्रल गरिसकेपछि अब यो युलाई बढाउनु होला। यु सिफ्टलाई बढाइसकेपछि फेरि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला, यानि कि 8 सेकेन्डमा रोक्नुहोला। 8 सेकेन्डमा आएर रोकिसकेपछि फेरि यो यु सिफ्टलाई बढाउनु होला। ओके, फेरि तपाईहरुले 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। 4 सेकेन्ड अगाडितिर स्क्रल गरिसकेपछि फेरि यो यु सिफ्टलाई बढाउनु होला। यति गरिसकेपछि फेरि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। फेरि यो यु सिफ्टलाई बढाउनु होला। यु सिफ्टलाई बढाइसकेपछि फेरि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। 4 सेकेन्ड अगाडितिर स्क्रल गरिसकेपछि फेरि यो यु सिफ्टलाई बढाउनु होला अनि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि फेरि यो यु सिफ्टलाई बढाउनु होला। ओके, यति गर्न साथ यो फोटोमा इफेक्ट अप्लाई भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तलको यो इफेक्टमा क्लिक गर्नुहोला अनि यो एड इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो सर्च बारमा क्लिक गर्नुहोला अनि सिम्पल स्टार फिल्टर लेखेर सर्च गर्नुहोला। एसआइएम लेख्न साथ माथि यो इफेक्ट आइसकेको छ। तपाईहरुले यो सिम्पल स्टार फिल्ड इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि यसको स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला अनि तलको यो सिम्पल स्टार फिल्डमा क्लिक गर्नुहोला। त्यसपछि बायाँपट्टिको यो एनिमेसन केमा क्लिक गर्नुहोला अनि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। 4 सेकेन्ड अगाडितिर स्क्रल गरिसकेपछि अब यसको पोजिसनलाई बढाउनुहोला। 100 देखि 150 को आसपासमा राख्नुहोला। फेरि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। त्यसै गरी यहाँनिर 200 देखि 250 को आसपासमा बढाउनुहोला। 200 देखि 250 को आसपासमा राखिसकेपछि फेरि यो लेयरलाई 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। 4 सेकेन्ड अगाडितिर स्क्रल गरिसकेपछि फेरि यसको पोजिसनलाई बढाउनुहोला। ओके, बढाइसकेपछि फेरि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला लेयरलाई। त्यसै गरी यसको पोजिसनलाई बढाउनुहोला। पोजिसनलाई बढाइसकेपछि फेरि 4 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला र यसको पोजिसनलाई बढाउनुहोला। पोजिसनलाई बढाइसकेपछि फेरि यसै भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि अघि नै यसको पोजिसनलाई बढाउनुहोला।
ओके, यति गरिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि ल्यारिक भिडियोलाई मोडेल फोटोभन्दा माथि ल्याउनु पर्ने हुन्छ। त्यसका लागि ल्यारिक भिडियोको लेयरको जस्ट अगाडिपट्टि यहाँनिर लङ प्रेस गर्नुहोला। लङ प्रेस गर्न साथ यो ल्यारिक भिडियो सेलेक्ट हुनेछ अनि यस प्रकार मोडेल फोटोको भन्दा माथि ल्याएर छोड्नुहोला। यति गर्न साथ यो ल्यारिक भिडियो मोडेल फोटो भन्दा माथि आउनेछ। त्यसपछि यो ल्यारिक भिडियोको लेयरमा क्लिक गर्नुहोला। भिडियोको लेयरमा क्लिक गरिसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला अनि तेस्रो नम्बरको यो लाइटनमा क्लिक गर्नुहोला। त्यसपछि यसको लाइटन मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ओके, लाइटन मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर पिएनजी फोटोलाई एड गर्नुहोला। बर्डर पिएनजी फोटोलाई एड गरिसकेपछि अब यो बर्डर पिएनजी फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुपर्ने हुन्छ। त्यसका लागि यसै भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। यति गर्न साथ यो बर्डर पिएनजी फोटोको टाइमलाइन पनि माथिकै फोटो भिडियो बराबर हुनेछ अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
हँसिलो मुहार फक्रेको फुल बसन्त ऋतु झैँ कान्छी।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि तलको यो एक्सपोर्टमा क्लिक गर्नुहोला। भिडियो एक्सपोर्टिङ भइसकेको छ अनि तलको यो सेभमा क्लिक गर्नुभयो भने यो नेपाली स्ट्याटस भिडियो सेभ हुनेछ। स्ट्याटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खाले भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर फेरि पनि तपाईहरुमा आउने नै छु। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछु एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.